नमस्ते सबैलाई, गुड इभिनिङ। आज चाहिँ म फोर्स एन्ड मोसनको न्युमेरिकल पार्ट चाहिँ हजुरहरूलाई गराउने, गर्ने, सिकाउने काम गर्नेछु। अब सिक्नतर्फ लागिहालौँ है त। ओके, ओसिसको हामी सिम्पल सिम्पल न्युमेरिकलहरू गर्दैनौँ है। जस्तो सिम्पल भन्नाले यहाँ हेर्नु है, ल यो न्युमेरिकल सजिलो छ धेरै होइन। यो न्युमेरिकल हामी गर्दैनौँ है। यसको न्युमेरिकल के छ भने formula F equals to G M1 M2 upon D square. M1 दिएको छ हामीलाई 30 केजी, M2 दिएको छ 10 केजी, अनि डिस्टेन्स दिएको छ। यसलाई मिटरमा कन्भर्ट गर्ने अनि गर्ने है त। यो खासै गाह्रो छैन, सो योतर्फ हामी लाग्दैनौँ। अब नेक्स्ट न्युमेरिकलतर्फ जाऊँ है त। ल यो न्युमेरिकल हेर्नु त, यो न्युमेरिकल पनि एकदमै सजिलो छ, खासै गाह्रो छैन। यसमा पनि फर्मुला त्यही लाउने हो, तर यसमा चाहिँ के हुन्छ भने M1 को सट्टा ठुलो मास, मास अफ अर्थ, अनि अर्को चाहिँ 50 केजी चाहिँ हाम्रो स्मल एम हुन्छ र डिस्टेन्स चाहिँ हाम्रो रेडियस हुन्छ है। किनभने यहाँ हेर्नु त गोलो, यो सेन्टरदेखि डिस्टेन्स भनेको रेडियस भन्दा थोरै मात्र धेरै हो नि त होइन, त्यही भएर यसलाई हामी आर भन्छौँ। यसमा पनि फर्मुला लाउने हो, खासै गाह्रो छैन, सबै कुरा दिएकै छँदैछ, त्यही भएर यो पनि हामी प्र्याक्टिस गर्दैनौँ है त। यो पनि इजी छ, जस्ट जीको भ्यालु थाहा हुनु पऱ्यो, एमई एम गिभन छ, आर स्क्वायर गिभन छ। फोर्स निकाल्ने केमा, अब यो 6400 किलोमिटर छ नि, यसलाई चाहिँ हामी के गर्नुपर्छ, मिटरमा लानुपर्छ, इन्टु 1000 गरेर है। यति गऱ्यो भने यो न्युमेरिकल पनि सकिन्छ है, खासै गाह्रो छैन। अब let's go to the next numerical. ल यो न्युमेरिकल एकचोटि हेर्नुहोस् त। अब यो चाहिँ के छ भने तपाईँलाई मैले पज गराउँदिनँ होइन, भिडियो आफै पज गरेर न्युमेरिकल हेर्नु है। यो पनि सजिलो छ, हामीलाई के फाइन्ड गर भनेको छ, यो फाइन्ड गर भनेको छ, यो भने यो हो। अब यसको फर्मुला के छ, जिएमआर स्क्वायर हो। अब आर स्क्वायर are दिएकै छँदैछ होइन, एम र आर दिएकै छँदैछ। यो पनि सिम्पल न्युमेरिकल हो है, खासै गाह्रो छैन, आफै सल्भ गर्नुहोस् है। मास हाम्रो 16 10 24, रेडियस हाम्रो 6380 किलोमिटर। ल let's go to the next numerical अब है। ल यो न्युमेरिकल हेर्नु त, हामीलाई ME mass of earth 16 10 24 KG दिएको छ, रेडियस हामीलाई 6400 किलोमिटर दिएको छ। अब क्यालकुलेट the जी भनेको छ, जी भनेको acceleration due to gravity at the top of Mount Everest, height दिएको छ है हामीलाई अहिले। Okay, 8848 meter from the earth surface भनेको छ। अनि also calculate the weight of the person. अब यो न्युमेरिकल पनि धेरै सजिलो छ है। यसमा के छ भने G equals to GM by R square गर्ने हो, आरको सट्टामा R plus H whole square हुन्छ है। अब हामीलाई मास दिएको छ, रेडियस दिएको छ, अनि हाइट पनि दिएको छ। हाइट भनेको 8848 मिटर। रेडियसलाई अब मिटरमा चेन्ज गर्नु पर्यो र फर्मुला लगाए सक्यो है। अब यसपछि अर्को के भनेको छ, also calculate weight of a person on Mount Everest. अब वेटको फर्मुला के हो, एफ इक्वल्स टु एमजी भनेपछि मास हामीलाई थाहा छ, कति दिएको छ weight of a person, A mass दिएर दिन्छ, यहाँ लेखिदिएँ है मैले 60 केजी लेखिदिएँ। ल अब 60 इन्टु अनि जीको भ्यालु जी गर्यो आयो है। अब यो पनि खासै गाह्रो छैन, त्यही भएर हामी सल्भ गर्दैनौँ, जस्ट तपाईँहरूलाई बुझाउनलाई मात्रै हेर्छौँ है। अब यो भिडियो पज गर्नुहोस् अनि तपाईँले आफै प्र्याक्टिस गर्नुहोस्, सकिन्छ मजाले। ल let's go to the next. ल यो न्युमेरिकल हेर्नु त, a person can lift 50 kg mass on earth surface, find the mass he can lift on the surface of the moon. अब लिफ्ट गर्नु भनेको सर्टेन फोर्स लाउनु हो, फोर्सको फर्मुला के हो, जिएमजी हो होइन। अब हामीलाई के थाहा छ, मास अर्थमा थाहा छ, जी पनि थाहा छ। अब उसले फोर्स लाउनु त इक्वल हो नि त होइन, त्यही भएर यो चाहिँ केसँग इक्वल हुन्छ, फोर्स एट मुन अथवा एमएम र जिएमसँग इक्वल हुन्छ है। अब यसबाट हामीलाई के थाहा छ, मास अफ मुन कति लिफ्ट गर्न सकिन्छ, सजिलै निकाल्न सकिन्छ है। एमई भनेको कति हो, 50 हो, इन्टु जी भनेको 9.8। अब एमएम भनेको हामीले पत्ता लगाउने, अनि जिएम हामीलाई दिएको छ 1.66। अब यहाँ एमएम मात्र छ, यो 1.66लाई यतापट्टि गरिदियो भने अनि क्यालकुलेट गर्नुहोस् आयो है। यो गाह्रो होइन, हल्का ट्रिकी मात्र क्वेसन हो, सकिन्छ, यो पनि सकिन्छ है। अब यसपछि हामी जान्छौँ नेक्स्ट न्युमेरिकलमा। ओके, ल यो न्युमेरिकल हेर्नु त, the radius of Jupiter is 11 times more than that of Earth, mass is 319 times. Find out how many times more gravity of Jupiter is As compare to earth. अब यसमा चाहिँ एउटा प्रोसेस छ हैन, सजिलै छ, यो खासै गाह्रो हैन। हामीलाई के दिएको छ, आर जुपिटर भनेको 300, वेट सरी 11 टाइम्स आरई र आर होइन सरी एम जुपिटर भनेको चाहिँ 300 टाइम्स एमई रहेछ भनेर यो चाहिँ हाम्रो गिभन हो है। अब हामीले के गर्ने, हामीलाई के थाहा छ, फोर्स निकालिदिने है त। फोर्स भनेको ग्राभिटी हो नि त हैन, हो कि हैन? सो हामी फोर्स निकाल्छौँ है। अब मैले यो क्वेसनलाई मेटिदिएँ। ल, अब यसपछि हामी के गर्छौँ, सिम्पली फोर्स निकाल्छौँ जस्ट भ्यालु राखेर। एफ जुपिटर भनेको जी एमजे अनि एम अपन आरजे स्क्वायर हो नि त हैन। अब यो आरजे र एमजे लाई यो मास अफ अर्थको टर्म्समा राख्छौँ है। जी एमजे भनेको 319 into ME into M upon RJ भनेको कति हो, 11 आरई होल स्क्वायर। अब यसलाई हामी सल्भ गर्छौँ, G into 319 ME M upon 11 square भने 121 आरई स्क्वायर। अब योलाई के गर्छौँ, सल्भ गरेर हाम्रो एउटा के निस्किन्छ, म पक्रिन है त, यो स्टेप मेट्छु अनि गरिदिन्छु है। अब यो स्टेप मेटेर के हुन्छ भने अब यो 319 र 129 लाई यता 21 लाई यता ल्याउँछु, into G ME M upon RE square. अब यसलाई के गर्न सकिन्छ, 319 बाई 121 क्यालकुलेट गर्नुहोस् हैन, कति आउँछ हेरौँ, लगभग लगभग 2.6 आउँदो रहेछ। यो टर्म त हामीले के लेख्न सक्छौँ, एफई लेख्न सक्छौँ नि हैन, भनेपछि एफई भन्दा 2.6 टाइम्सले बढी रहेछ। यो न्युमेरिकल पनि सल्भ भयो है। ओके, ल यसरी हाम्रो फोर्सको न्युमेरिकल सकियो। अब मोसनको न्युमेरिकल मैले अस्ति नै भनेको थिएँ तपाईँलाई, S equals to UT plus 1/2 AT square. अब यो जी हुन्छ अहिले हैन, एस को सट्टा एच हुन्छ, UT plus 1/2 GT square. यो कहिले मोसन र एक्सेलरेसन डिरेक्सन जी पनि यहाँ त्यही सेम छ, मोसन पनि फलिङ छ भने है। अब थ्रोइङ अपवार्ड छ भने, फेरि थ्रोइङ अपवार्ड छ भने यहाँ चाहिँ माइनस आउँछ है, UT minus 1/2 GT square. अर्को formula V equals to U plus GT AT हुन्थ्यो। अब तपाईँले V equals U plus AT कन्ठ नगरे नि हुन्छ है। अनि यसलाई थ्रोइङको केसमा, थ्रोइङ अपवार्डको केसमा V equals to U minus GT। अब यसै गरी अर्को फर्मुला छ, त्यो पनि लेखिदिन्छु, यहाँ लेखिदिन्छु है। अर्को फर्मुला चाहिँ V square equals to U square, sorry पनि आएर मलाई U square plus 2AS हुन्छ। अब यसमा के हुन्छ, V square equals to U square plus 2GH को S को सट्टा H हुन्छ। थ्रोइङको केसमा V square equals to U square minus 2GH यो हुन्छ है। अब हामीलाई यो न्युमेरिकल एकचोटि हेर्नुहोस् त। To estimate the height of bridge over Mahakali River, a stone is dropped. The stone takes 2 seconds भनेपछि टाइम दिएको रहेछ, ड्रप भनेको छ, टाइम हाम्रो 2 सेकेन्ड हैन। अनि त्यसपछि a stone is dropped भनेपछि जी र त्यो सेम हुन्छ, त्यो एउटा फर्मुलामा पोजिटिभ हुन्छ है। अब हामीलाई सोधेको छ हाइट, हाइट भनेको एच हो, एच को फर्मुला के छ, UT plus 1/2 GT square हो नि हैन। अब जी थाहा छ, टाइम थाहा छ, यु भनेको चाहिँ के हुन्छ, यु भने इनिसियल भेलोसिटी 0 हुन्छ। अब यो पनि निकाल्न सकिन्छ, सजिलै छ है, गाह्रो छैन, सकियो यो पनि। अब let's go to the another numerical. Next numerical यस्तो छ, हेर्नुहोस् त। A cricket ball is dropped from a height of 10 meter. Calculate the speed of ball when it hits the ground. Hit गर्दाखेरि भनेको फाइनल भेलोसिटी फाइन्ड गर्नु अनि टाइम टेकन है। सल्युसन अब हामी के गर्छौँ, फाइनल भेलोसिटी फाइन्ड गर्नको लागि कुन चाहिँ इक्वेसन आउँछ भने इनिसियल भेलोसिटी हाम्रो जहिले पनि 0 हुन्छ हैन, अनि v square equals to u square plus 2gt भन्ने लाउँछ है। अब यसमा के छ, जी हामीलाई पहिल्यै थाहा छ हैन। अनि त्यसपछि अब हामीलाई के छ भने टाइम, सरी ल यसमा अब के छ, v square equals to u square plus 2g h हुन्छ है।
भनेपछि यसमा अब भी हामीलाई फाइन्ड गर्नुपर्ने, you square 0 भइहाल्यो, जी को भ्यालु 9.8, एच को भ्यालु अननोन छ। अब यो पनि सकिन्छ है। यसमा के भने भी स्क्वायर इक्वल्स टु एच को भ्यालु नोन छ है, सरी, 0 प्लस 2 इन्टु 9.8 इन्टु 10 हुन्छ। अब भी को भ्यालु सजिलै निकाल्न सकिन्छ है। अब जाऊँ हामी नेक्स्टतिर है। नेक्स्टमा के छ, यसलाई मैले मेटिदिएँ एकचोटिको लागि। ल नेक्स्टमा के हो, टाइम टेकन निकाल्नु भनेको छ। टाइम टेकन हाम्रो कसरी निस्किन्छ भने v equals to u plus gt लगाएर निस्किन्छ। You को भ्यालु 0, टाइम त निकाल्न सकिहाल्छ। भी पनि हामीलाई थाहा छँदैछ होइन, अब भी कति आउँछ त्योबाट आइहाल्यो, अनि जी हाम्रो पनि नोन छ, टाइम निकाल्ने है। यसरी हाम्रो होल च्याप्टरको यो क्वेसन बुकमा गरेको न्युमेरिकल सकियो। लगभग यस्तै यस्तै न्युमेरिकलहरू आउँछ होइन। अहिलेलाई यही हेर्नु, अझै प्र्याक्टिस त गर्नुपर्छ किनभने न्युमेरिकल धेरै टाइपका हुन्छन्। मैले सबै तपाईँहरूलाई गर्न सक्दिनँ होला, तर तपाईँहरूले मलाई दिनुभयो जस्तो सल्भ गर्न सर यो न्युमेरिकल कसरी गर्ने भनेर दिनुभयो भने चाहिँ I will definitely do that है त। ओके ल आजलाई यति गरौँ होइन। कुनै न्युमेरिकल छ भने मलाई वाट्सएप गर्नुहोला। मेरो नम्बर यो है, 9700342587। यो नम्बरमा तपाईँले वाट्सएप गर्नुहोला, म फुर्सदमा हेर्नेछु। र अर्को भनेको यो च्यानललाई अझ ग्रो गर्नलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। हस् त, धन्यवाद।